विधेयकका जति पनि दफाहरू हेर्दै गइसके पछाडि चाहिँ दफाहरूमा के के प्रावधान छन् भने अभिव्यक्ति स्वतन्त्रता र यो संविधानको मूल मर्म विपरीत थुप्रै प्रावधानहरू छन्। त्यसमा जस्तो सामाजिक सञ्जालको त्यो प्लेटफर्मको परिभाषामा व्यक्ति लगायत त्यो पनि राखिएको छ। कति व्यवहारिक हुन्छ, कुनै पनि कानुन बनिसके पछाडि त्यो चाहिँ कार्यान्वयन गराउनुपर्छ। यो सामाजिक सञ्जाल विधेयक कार्यान्वयन गर्न निकै चुनौती छ र यो चाहिँ हुबहु पारित हुनु हुँदैन। यसमा चाहिँ सामाजिक यो जति पनि प्रावधानहरू भनेको विरोधी प्रावधानहरू छन् तिनलाई चाहिँ सरकारवालाहरूसँग छलफल गरेर परामर्श गरेर यसलाई परिमार्जन गर्नुपर्छ। र यो चाहिँ भनेको लोकतन्त्र विरोधी प्रावधानहरू के के छन् भन्ने सन्दर्भमा चाहिँ नागरिक अभिव्यक्तिको अपराधकरण गरिएको छ। त्यो एकदमै डरलाग्दो पक्ष हो। भनेको विरोधको अधिकार त त्यो सुनिश्चित गरेको छ नि त हाम्रो संविधानले पनि। अनि सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी छ, तर नियमनको नाममा जसरी नियन्त्रण गर्ने आशयले ल्याइएको छ त्यो चाहिँ बिल्कुलै गलत छ।